राष्ट्रिय राजमार्ग 10लाई लिएर कालेबुङ चालक महासंघद्वारा यहाँ सिलगढीको सालगोडामा रहेको एनएचआइडिसिएलको अफिसमा बैठक, एनएचआइडिसिएलसँग बैठक सम्पन्न भएको छ, जहाँ कालेबुङ चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङको अगुवाईमा यो बैठक सम्पन्न भएको हो भने जहाँ कालेबुङ महासंघको डिमान्ड भने के छ भने राष्ट्रिय राजमार्ग 10 हालमा एकदमै राष्ट्रिय राजमार्ग 10मा जति पनि कामहरू भइरहेको छ त्यो कामहरूसँग साथै त्यहाँ सेफ्टीको धेरै कमीहरू हामीले देखिरहेका छौँ। रोडको तल्लो भागमा तपाईँले देख्न सक्नुहुनेछ भने कुनै सेफ्टीको बार लगाएको छ भने एउटा प्लास्टिक तानिदिएको हुन्छ, कोही डोरी तानिदिएको हुन्छ। यस्तो सेफ्टी यस्तो यो लापरवाही रूपमा भइरहेको उनीहरूले बोध गरेपछि यसलाई एकदमै सुधारेर राम्रोसँगले यो राष्ट्रिय राजमार्ग 10 सेफ्टी रूपमा चल्नुपर्छ भन्ने उनीहरूको माग छ। साथसाथै विभिन्न मागहरू राष्ट्रिय राजमार्ग 10मा शौचालयको कमी छ, त्यो विगत धेरै दिनदेखि एसके लाइभले पनि यो कुरा उठाउँदै आइरहेको शौचालयको विषयमा र शौचालयको कमी भएको कारणले गर्दाखेरि राष्ट्रिय राजमार्ग 10मा एनएचआइडिसिएल यति ठुलो कम्पनीले एउटा शौचालय बनाउनु पर्छ भन्ने पनि उनीहरूको माग रहेको छ। र साथसाथै विभिन्न विषयहरू राष्ट्रिय राजमार्ग 10मा जति पनि विषयहरू छ, विभागीय तर्फबाट सेफ्टीको निम्ति जति पनि विषयहरू गर्न सकिन्छ ती कुराहरू कालेबुङ महासंघले चालक वर्गहरूको, यात्री वर्गहरूको हितार्थलाई लिएर उनीहरूले आवाज उठाएका छन्। र आज बैठक पनि सम्पन्न भएको छ, जहाँ एनएचआइडिसिएलको चिफ इन्जिनियरसँग उनीहरूले बैठक गरेका छन्। उक्त बैठकमा एनएचआइडिसिएलका चिफ इन्जिनियरले उनीहरूको सबै डिमान्डहरू फुलफिल गर्ने आश्वासन उनीहरूलाई दिइसकेको चालक महासंघका व्यक्तित्वहरू बताउँछन्। आउनुहोस् त उनीहरू अझ के भन्छन् सुनौ।
सम्पूर्णलाई नमस्कार। कालेबुङ महासंघ कालिम्पोङको सम्पूर्ण सङ्गठनहरूको विषय लिएर कालिम्पोङ महासङ्घले लिएको निर्णयलाई अनि कालिम्पोङ महासङ्घको अधीनस्थ भएको सम्पूर्ण ट्याक्सी ड्राइभरहरूको दुखेसोलाई लिएर यो हाइवेको विषयमा अनि आज हामी हाइवेको एनएचआइडिसिएल हेडक्वार्टर जीएम साहबसँग भेटवार्ता गर्नुको लागि हामी आएको थियौँ। जीएम साहबको कुनै काहीँ मिटिङ भएकोले गर्दा हामी चिफ इन्जिनियरसँग बात गऱ्यौँ र उहाँलाई हामीले कपी पनि दियौँ र रिसिभ पनि गरायौँ र हामीले सख्त शब्दमा उहाँलाई राख्यौँ पनि हामीलाई फिडब्याक 15 दिन 20 दिनको भित्रमा चाहियो र तपाईँले हामीलाई मिटिङ कन्डक्ट गरिदिनुहोस् र हामी त्यो मिटिङमा फेरि आउँछौँ भनेर कुराहरू पनि राख्यौँ। तर त्यो विषयमा कुरा गर्दा गर्दा हामीले हाम्रो चालकहरूको, हाम्रो टुरिस्टहरूको, हाम्रो आम नागरिकहरूको, पेसेन्टहरूको विषय लिएर हामीले धेरै कुरा राख्यौँ। जुन कुराहरूमा हाम्रो ड्राइभरहरू यो NH10 एनएचआइडिसिएलको कन्स्ट्रक्सन अन्डरमा चलिरहेको बेलामा ड्राइभरको वेलफेयरलाई लिएर को इन्सिडेन्ट कोही पनि हुनसक्छ, त्यस्तो नहोस्। यदि कुनै कन्स्ट्रक्सन एरियामा एनएचआइडिसिएलले काम गर्दै गरेको
Moments, redefining luxury gifting, one masterpiece at a time. Celebrate every milestone with our thoughtfully curated baby gifting, corporate gifts, wedding favors, and personalized creations.
गएर हाम्रो ड्राइभरहरू इन्सिडेन्टली मृत्यु हुन्छ भने त्यो मृत्यु भएको ड्राइभरलाई कम्पन्सेसन एनएचआइडिसिएलले गरिदिनुपर्छ भन्ने कुरा पनि हामीले राख्यौँ र उहाँले उहाँको स्पेसल डायरीमा नोट गरेर राख्नु भएको छ। यो सहुलियतहरू हामी हाम्रो सम्पूर्ण कालिम्पोङ डिस्ट्रिक्टको चालक महासङ्घमा अधीनस्थ भएर बसेको यानि इन्डिपेन्डेन्ट ड्राइभरहरू उहाँहरू कुदिरहनु भएको छ, उहाँहरू पनि ड्राइभरहरूको हितको लागि यो महासङ्घले उठाएको स्टेप हो।
अहिले एनएचआइडिसिएललाई जुन तपाईँले मेमोरेन्डम दिनुभयो नि, यसमा विभिन्न हाइवेको समस्याहरू छन्, सेफ्टीहरूलाई पनि बात भयो।
अब यो एनएचआइडिसिएलको चिफ इन्जिनियरसँग हामीले कुरा राख्दाखेरि फर्स्ट प्रायोरिटी एनएचआइडिसिएलको अवस्था गम्भीर अवस्थामा छ। अहिले पिक रेनी सिजन पनि आइसकिसकेको छैन। त्यो अवस्थाले हुँदाखेरि महासङ्घको प्रेसिडेन्टको विचार अनुसार अनि सम्पूर्ण कालिम्पोङ डिस्ट्रिक्टभित्र अनि सिक्किमको ड्राइभरहरूको सुरक्षाको हिसाबले गर्दाखेरि पनि एनएचआइडिसिएलले काम गर्दै गरेको NH10मा रोड वाइडनेसको काम भइरहेको छ। रोड वाइडनेसको काम भए तापनि त्यो बिजुलीको पोल, पहिलाको टेलिफोनको पोलहरू त्यहाँ यथावत लागिरहेको छ। त्यसले गर्दाखेरि पनि बाटोलाई धेरै कन्जेस्टेड भएको कारणले गर्दा यो पोलहरू पनि हटिनुपर्छ भन्ने कुराहरू उहाँसँग राख्यौँ। अनि स्पेसली हामीले सेफ्टीलाई लिएर, ड्राइभरको सेफ्टीलाई लिएर इन्जिनियर साहबसँग कुरा राख्यौँ। उहाँले पनि एकदम एस्योर गर्नुभयो, यो सेफ्टीको लागि हामी पनि छौँ। जस्तो कि तपाईँको लोहापुल, सुन्तलेमा धेरै जग्गामा यस्तो वाइडनेसको काम भइरहेको छ, जहाँनिर चाहिँ सेफ्टीको आधारमा उहाँहरूले एक्रोनेट लगाएर मात्रै राखेको छ। इनोसेन्ट ड्राइभरहरूले थाहा पाउँदैन, गाडीको रफ्तार स्पिड भएकोले गर्दा त्यो खाल्डामा गएर ठुलो एक्सिडेन्ट हुनसक्छ। यो चिजलाई पनि तपाईँले ध्यान दिनुपर्छ भन्दा उहाँले यसलाई पनि इनिसिएटिभ लिनु भएको छ। र जस्तो कि हामी कालिम्पोङ, दार्जिलिङ, खरसाङ, सिक्किमको गाडीहरूको ड्राइभरहरूलाई थाहा छ यो जग्गामा भल आउनु सक्छ, यहाँबाट पत्थर झर्नु सक्छ भन्ने कुराहरू उनीहरूलाई थाहा छ। तर हाम्रो यो बाटो भएर हाम्रो कालिम्पोङमा इन्ट्रेन्स हुने, सिक्किममा इन्ट्रेन्स हुने, बिहारको गाडी, झारखण्डको गाडी, उत्तराखण्डको गाडी, हरियाणाको गाडीहरू आउनुहुन्छ। उहाँहरू आउँदाखेरि यो जग्गाबाट ढुङ्गा झर्छ, त्यो जग्गाबाट ढुङ्गा झर्छ भन्ने उहाँहरूलाई थाहा हुँदैन। त्यसै कारणले गर्दा एनएचडिएसएललाई हामीले रिक्वेस्ट गरौँ कि तपाईँहरूले एनएचडिएसएलको कन्स्ट्रक्सन अन्डर वर्किङ प्रोसेस तपाईँहरूको बोर्ड जहाँ लगाइदिन्छ त्यहाँनिर चाहिँ यो चाहिँ रेस्ट्रिक्टेड एरिया हो, यो चाहिँ डेन्जर एरिया हो भनेर तपाईँहरूले त्यो बोर्डमा पनि लगाइदिनुहोस् भनेर हामीले कुरा राख्यौँ।
अच्छा, तपाईँहरूले जति पनि डिमान्ड गर्नुभयो नि, एनएचआइडिसिएलले के त्यो सबै फुलफिल गर्छु भनेर तपाईँलाई प्रतिक्रिया दिइसक्यो?
यस, उहाँहरूले भनिसक्यो जति पनि यो प्रावधानभित्र परेको छ, यो जति पनि तपाईँहरूले कुरा राख्नु भएको छ, यो जेन्युन कुराहरू तपाईँहरू राख्नु भएको छ, यसलाई हामी अवश्य नै फुलफिल गर्छौँ भनेर भन्नुभयो। अनि हामीले भन्यो हाइवेमा एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट हुँदा स्पोटमा हाम्रो एम्बुलेन्सहरू एभाइलेबल छैन। हाइवे धेरै जङ्गलको बिचमा भएको कारणले गर्दा हामीलाई त्यहाँनिर हेल्थ सेन्टरहरूको पनि प्रबन्ध छैन, जो चाहिँ रम्बीमा एउटा छ, त्यहाँबाट उता गएर कहीँ छैन। यो अवस्थाहरू टिस्टामा गएर छ, त्यहाँ त्यो बिचहरूमा केही अवस्था छैन। जुन चाहिँ कोही एक्सिडेन्ट, इन्स्टेन्ट एक्सिडेन्ट हुन्छ त्यति बेला हामीले तिनीहरूलाई सुरक्षा कसरी गर्नुपर्ने, हामीले रेस्क्यु गरेर हेल्थ सेन्टरसम्म, हस्पिटलसम्म कसरी पुऱ्याउनु भन्ने कुरा राख्दाखेरि हामीले एम्बुलेन्सको डिमान्ड पनि गरेको थियौँ र एम्बुलेन्सको डिमान्ड पुरा गर्दाखेरि एनएचआइडिसीले दुईवटा एम्बुलेन्स अलरेडी राखिसकेको छ। टिस्टादेखि उता रम्फूसम्म एउटा एम्बुलेन्स किन्नेको सेन्टर बनाएर राखेको छौँ र यता चित्रेदेखि यता आएर सेबोकसम्म त उहाँले भन्नुभयो सुन्तालेमा पनि हामीले एउटा एम्बुलेन्स राखिसकेका छौँ र विगतको समयमा टाटा एक्सिडेन्ट हुँदाखेरि जुन एक्सिडेन्ट भएर त्यो टाटाको इन्जोर भएको थियो उहाँहरूलाई रेस्क्यु गर्नुमा त्यही एम्बुलेन्स युजमा ल्यायो भनेर उहाँहरू कुरा गर्नुभयो। तर हामीलाई थाहा थिएन, हामी कालिम्पोङ महासङ्घलाई पनि थाहा थिएन एनएचआइडिसीले चाहिँ एम्बुलेन्स यसरी प्रोभाइड गरेको छ भनेर। त्यसै कारणले त्यो स्पोर्टमा हमेसा चालक महासङ्घको नेतृत्वमा भएको प्रत्येक ड्राइभरहरू स्पोर्टमा भएको कारणले गर्दा हामीले उहाँलाई यो डिमान्ड गऱ्यौँ, तपाईँको दुइटै एम्बुलेन्सको ड्राइभरको नम्बर, एम्बुलेन्सको नम्बर चाहिँ हामी महासङ्घलाई प्रोभाइड गरिदिनुहोस् अनि हामी महासङ्घमा गएर ब्रिफ गर्छौँ। तपाईँहरू जहाँ पनि स्पोर्टमा हुनुहुन्छ तपाईँहरूले यो एम्बुलेन्सलाई तत्काल कन्ट्याक्ट गरेर चाहिँ रेस्क्यु गर्ने काम तपाईँहरूले पनि बढाउनुहोस् भन्दाखेरि उहाँहरूलाई हामीलाई नम्बर पनि प्रोभाइड गरिदिनु भएको छ।
दो वर्ल्ड क्लास ब्रांड्स, एक भरोसेमंद नाम, जीप। प्रीमियम ड्राइविंग का अनुभव, हर रास्ते पर दमदार परफॉर्मेंस। सिट्रॉन, स्मार्ट टेक्नोलॉजी और प्रीमियम कंफर्ट। अब एडवेंचर हो या कंफर्ट, आपकी एक ही मंजिल है। केसन्स jeep and Citroen, 2.5 mile, Sevoke road, Siliguri.
जडित हुनुभएका सम्पूर्ण चालकहरूलाई सँगसँगै हाम्रो साधारण जनताहरूलाई यो मिडियाको मार्फत तपाईँहरूलाई भन्न चाहन्छौँ र एनएचआइसिडिसिएलमा हामीले राखेको बुँदा मुताबिक यहाँले भन्नुभयो र हामीले सब कुरो जति सक्दो हामी गर्छौँ भनेर उहाँले भनेको फलस्वरूपले हामीले डिमान्ड पनि राखेका छौँ कि यहाँनिर टोइलेटको फेसिलिटी हुनुपर्छ भनेर। टोइलेट चाहिँ अब फेसिलिटी पाउँदैन भने एनएचआइसिडिसिएल यत्रो ठुलो कम्पनीको आएको कुनै औचित्य हुँदैन भनेर भनेको फलस्वरूप टोइलेट फेसिलिटी हुने, लेडिज र जेन्ट्सको एकदम सफा र सुग्घर बनाउँछु भनेर उहाँहरूले प्रतिश्रुति दिनुभएको छ। र हामी अझै पनि अरू कतिपय विषयहरू छ, धेरैवटा यात्रीवर्गको सुविधाको निम्ति एम्बुलेन्स, टोइलेट फेसिलिटी दिएर सेफ्टी मेजर र एक्सिडेन्ट नहोस् र ठाउँ ठाउँको बाटोहरू जुन चाहिँ न्यारो छ, जुन चाहिँ न्यारो बाटो भएको कारणले गर्दा धेरैजना चाहिँ एक्सिडेन्ट जोन पर्छ, जुन स्पेसिफिक जग्गा जहाँनिर चाहिँ डिएम म्याडमको मार्फत चाहिँ हामीले यो जग्गा चाहिँ बनाइदिनुपर्छ भनेर हामीले भनेको अनुसार यहाँले गर्छु भनेको छ। तर यहाँको भनाइलाई मात्रै हामी विश्वास गर्दैनौँ, हामी खुरन्दार चालक महासङ्घ लागि पर्छौँ र जबसम्म फतेह हासिल हुँदैन तबसम्म चालक महासङ्घको सङ्घर्ष जारी रहनेछ। र यसैको निम्ति यहाँ अरू यहाँ
विशेष गरेर विशेष गरेर नमस्कार है, चालक महासङ्घ कालेबुङ डिस्ट्रिक्ट है। आज हामी नेसनल हाइवे 10 को है धेरै सर्वे गर्दा गर्दा हामीले जुन चाहिँ आज हामी डेपुटेसन दिने कामहरू गरेको थियौँ, धेरै राम्रो फिडब्याक पनि भएको छ है। सँगसँगै हामीले एउटा तपाईँहरूलाई सूचित पनि गराउँछौँ, किनकि अहिले नेसनल हाइवेको यति बाटो खास नहुनाले गर्दा भित्रभित्र पानीले खोलेको छ। अन्त हाम्रो चालक दाजुभाइहरूले चाहिँ विशेष गरेर दुईवटा तिनवटा लाइनहरू गाडीहरू जाम हुन्छ नकुदाइदिने हामी चालक महासङ्घको तर्फबाट नै अनुरोध गर्छौँ र आफ्नो सेफ्टी पनि राख्ने, सँगसँगै आफ्नो यात्रीहरूलाई पनि गन्तव्यसम्म पुर्याउने सबैलाई आफ्नो सोचेर र ओभरटेक नगर्ने, किनकि आज हामीले बाटो सर्वे गर्दा धेरै भेटेको छौँ यस्तो कि पानीले भित्रभित्र खोलिसकेको छ। त्यही कारण डबल लाइन ट्रिपल लाइन हुँदाखेरि धेरै धस्किने डरहरू हुन्छ। त्यो कारणले चाहिँ एकदम सचेत हेरेर मात्रै गाडी ओभरटेक गर्ने र डबल लाइन हालिदिने चाहिँ हामी चालक महासङ्घबाट तपाईँहरूलाई सिक्किमको होस् या कालेबुङको जहाँको पनि होस् ओभरटेक नगरिदिने, एकदम सुचारू रूपले हेरेर मात्रै कस्तो छ एउटा सिचुएसन हेरेर मात्रै तपाईँहरूले डबल लाइन गरिदिने हामी अनुरोध गर्दछौँ। धन्यवाद।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईँले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईँको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएको टिकटबाट।